मेरो छोरा, म घाँसको भारी बोकेर लट्ठीको सहारामा हिँड्दै आउँदा तिमी स्कुलको झोला बोकेर अङ्ग्रेजी बोल्दै तिम्रो मित्रले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म पसिनामा लतपत भएर जोरधाराको चिसो पानी पिउँदा तिमी छेउको पसलमा कोल्ड ड्रिङ्क्स विथ आइस पिउँदा पसलेले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म गम्बुट लगाएर डोको भिरेर सुस्केरा लिँदा, म गम्बुट लगाएर डोको भिरेर सुस्केरा लिँदा तिमी टपबुट लगाएर ल्यापटप भिरेर चुरोट फुक्दा तिम्रो कलिगले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। तिमी हातमा आइफोन लिएर सेल्फी हानिरहेको बेला, तिमी हातमा आइफोन लिएर सेल्फी हानिरहेको बेला म हातमा हँस्या बोकेर रुखको टना काट्दै तिम्रो तस्बिरमा आए, मलाई मेरो बा भन्नु नलजाउनु ल। म टनटनी घाममा रुखको मुनि शीतलता भेटेर, म टनटनी घाममा रुखको मुनि शीतलता भेटेर एक क्षणको निम्ति पल्टिरहँदा तिमी एसी कारमा कालो गोगल्स लाएर विदेशबाट फर्किँदा चालकले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। तिमी प्रथमपल्ट बुहारीलाई घरमा ल्याउँदा विदेशबाट लिएको पर्फ्युमको बासना आउँदा, तिमी प्रथमपल्ट बुहारीलाई घरमा ल्याउँदा विदेशबाट लिएको पर्फ्युमको बासना आउँदा म भर्खर गोठबाट निस्केर बङ्ग गोबर गनाउँदा बुहारीले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। म सरकारी अस्पतालमा कचल्टिएको खिचडी खाँदा, म सरकारी अस्पतालमा कचल्टिएको खिचडी खाँदा तिमी एसी क्याबिनमा कफीको चुस्की लिँदा भिडियो कलमा तिम्रो पिएले सोधे, मलाई मेरो बा भन्नु नलजाउनु ल। दुई दिनदेखि कोठामा मेरो लासले, दुई दिनदेखि कोठामा मेरो लासले मेरो छोरा आउलान् र उठाउलान् भनी पर्खिरहँदा, दुई दिनदेखि कोठामा मेरो लासले मेरो छोरा आउलान् र उठाउलान् भनी पर्खिरहँदा तिमीलाई छिमेकीले फोनमा खबर दिँदा मलाई मेरो बा भन्नु नलजाउनु ल, मलाई मेरो बा भन्नु नलजाउनु ल। धन्यवाद।